तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. Filmy party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।
प्रतिभा रहेछ, उसले गर्न चाहेको रहेछ, केही गर्न सक्छ भनेको छ। अनि गाउँघरमा पनि उसले केही गर्छ भनेको छ, सबैले नै राम्रै दिनुभएको छ।
औ तिम्रो आँखामा आँखा जुदाई भन्नु छ एउटा कुरा, तिमी बिना आधा छु म, तिम्रो साथ पाए हुन्छु पुरा। तपाईँले उसलाई कल गरेर होइन छोरी त बन्नुपर्छ भन्ने हो कि के हो खास?
होइन, उसको इच्छा र चाहना विपरीत गएको होइन, म उसको इच्छा अनुसार है हो।
हजुर।
उसले बच्चैदेखि नाच्ने, उसको एक्टिङहरू हरेक कुराहरू उसको हेरेरै नै, उसैले गर्दा नै हो।
नि त सुत्केरी भएको मान्छेलाई नि घरमै गर्ने, अब अलिकति घाउ चोटपटक लागे पनि फुक्न लाग्ने भन्नुहुन्छ। अब त्यस्तो होइन, अब त अर्कै भइसकेको छ ऊ पनि। अब यो देशलाई अब हस्पिटलहरू लगेर नै उ गर्नुपर्छ भन्ने।
अन्धविश्वासमा नपर्ने यस्तो किसिमको सोच एउटा सानो नानीको हुन्छ नि, यो ठुलो किसिमको कस्तो लाग्छ?
हरूलाई पनि भनेर उहाँहरूले पनि साथ दिनु पर्यो, स्कुलबाट पनि दिनु पर्यो, दिनुहुन्छ उहाँहरूले भन्ने आश छ।
हजुर हजुर।
घर परिवारबाट पनि हामीबाट सबैबाट उसलाई साथ छ। जे होस् अब उसले गर्छ भन्ने आशा पनि छ, हामी उसलाई साथ पनि दिन्छौँ।
मलाई हालिदिनुहोस् न।
खेलाइदिनु।
है यसो खेलाइदिनु भन्यो भनेदेखि अनुभवजीले खेलाउनुहुन्छ कि है?
खेलाइदिनु।
हजुर।
ओके भयो भने त तपाईँहरू दुईजनाको जोडी राम्रो देखेको रहेछ है।
हजुर,
ओके ओके भनेपछि उहाँ।
फिल्मी पार्टी मिडिया प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845522765, इमेल dhunganasagar25@gmail.com।
नमस्ते, फिल्मी पार्टी टिभी हेर्दै हुनुहुन्छ, म अनिता छु अनि मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ भाइ अशोकले। र भने आज मसँग हुनुहुन्छ, तपाईँहरूले योभन्दा अगाडि पनि अनि सानो नानीको भिडियो हेरिसक्नु भएको छ, मसँग हुनुहुन्छ युना खड्का। अनि उहाँको भिडियोलाई तपाईँहरूले अत्याधिक मात्रामा मन पराइदिनु भयो, एकदम राम्रो राम्रो कमेन्ट गर्नुभयो र आज यस्तो किसिमको माहौल जुरेको छ, फेरि पनि हामी युनाको घरमा आएर उसँग कुराकानी गर्ने अनि यो किसिमको माहौलमा छौँ र मसँग हुनुहुन्छ सानो ब्युटिफुल क्युट बहिनी युना खड्का। स्वागत छ यहाँलाई।
नमस्ते, thank you so much.
नमस्ते। अनि सन्चै युना?
हजुर, म सन्चै। हजुर नि।
मलाई पनि एकदम राम्रो छ। फिल्मी पार्टीमा हेर्नुभयो आफ्नो भिडियो, कस्तो लाग्यो त तपाईँलाई?
हजुर, हेरेँ, एकदम राम्रो लाग्यो।
हो, अनि कमेन्टहरू पनि पढ्नुभयो?
सबैले सपोर्ट दिनुभएको छ, सबैले सपोर्ट दिएकोमा धन्यवाद भन्न चाहन्छु।
एकदम सपोर्ट पनि दिनुभएको छ अनि सबैजनाले चाहिँ कस्तो क्युट युना भन्नुभएको छ हो।
हजुर,
ओके, अनि तिम्रो बोल्ने शैली धेरै नै मन पराउनु भएको छ, कस्तो राम्रो बोलेको, अनि यस्तो किसिमको नानीलाई चाहिँ अनि एउटा प्लेटफर्म दिनुपर्छ, एकदम राम्रो भन्ने कमेन्टहरू पाउँदाखेरि कस्तो लाग्यो पर्सनल रूपमा चाहिँ तिमी आफैलाई?
मलाई धेरै राम्रो लागिरहेछ अनि उहाँहरूले त्यति भनेको पनि thank you भन्न चाहन्छु।
हो, अनि अहिले कस्तो बित्दैछ दिनहरू, के कसरी बिताउँदैछौ तिमीले आफ्नो दिनहरू, कस्तो हुँदैछ?
एकदम राम्रो हुँदैछ पहिलाको भन्दा नि।
हो, स्कुलमा पनि सबैजनाले हेर्नुभयो भिडियो कि कस्तो किसिमको फिडब्याक पाउनुभयो, प्रतिक्रिया कस्तो पाउनुभयो तिम्रो भिडियो हेर्दा चाहिँ?
सबैजनाले हेर्नुभयो, सबैजनाले राम्रो हुनुभयो अनि साथीहरूले पनि हेर्नुभयो, सबैले राम्रो छ, अझ राम्रो गर, अझ राम्रो गर्दै जाऊ भन्नुभएको।
ओके, टिचरहरूले चाहिँ के भन्नुभयो स्पेसली?
टिचरहरूले चाहिँ तिमी अब हाम्रो स्कुलमा अरू बन्न सकेको छैन, तिमी बनेर देखाऊ भन्नुभयो।
हो, भनेपछि खुसी लाग्यो होला है पक्कै पनि।
हजुर,
अनि कतिचोटि चाहिँ तपाईँले त्यो भिडियो हेर्नुभयो आफैले चाहिँ?
आफैले मैले
हो, हेऱ्यो है, रमाइलो लाग्छ आफैले त्यो भिडियोहरू हेर्दाखेरि।
हजुर, रमाइलो लाग्छ।
अनि घर परिवारमा चाहिँ के भन्नुभयो तिम्रो मम्मी बाबा को को हुनुहुन्छ अरे घरमा,
मम्मी बाबा, ठुलो मम्मी अनि त्यसपछि दादा दिदीहरू हुनुहुन्छ।
उहाँहरूले चाहिँ के भन्नुभयो?
उहाँहरूले चाहिँ कति राम्रो बोलेको, अझ यस्तै गरी राम्रोसित बोल्दै जाऊ, राम्रोसित घर परिवारलाई राम्रोसित घर परिवारलाई हेर्दै जाऊ, अझ राम्रो गर भन्नुभयो सबैले।
ओके, त्यो भिडियो पछि चाहिँ युनालाई चाहिँ आफू वाउ म त कस्तो राम्रो बोलेछु जस्तो फिल भयो कि भएन?
भयो।
हो, पक्कै पनि है, त्यो भिडियो धेरैले हेर्नुभयो, मैले पनि त धेरै हेरेँ तिमीसँगको त्यो भिडियो। झन् पहिलाको भन्दा आज झन् अलि राम्री भएको हो।
हजुर।
हो, यो सिँगार्नको लागि तिमीलाई कति टाइम लाग्यो सिँगारिनको लागि?
धेरै लागेन होला, त्यस्तै 10 मिनट।
हो, 10 मिनटमा यति राम्री? वाउ, कसले राम्री बनाइदिनु भएको तिमीलाई?
हजुर। मलाई दिदीले नै आज पनि।
हो, दिदीलाई के भन्ने, thank you भन्नु पर्यो है।
Thank you भन्छु।
ओके, तिज कतिको मनपर्ने चाड हो युनाको लागि?
धेरै मनपर्छ।
आज चाहिँ स्पेसली तिमी तिजको लागि रेडी कि म आउँछु भनेर रेडी?
दुवैको लागि हो।
हो है। अनि आज चाहिँ चिल्ड्रेन्स डे पनि हो है।
हजुर हो।
तिमीले कसरी मनाउँछौ स्कुलमा चिल्ड्रेन्स डेहरू कसरी मनाउनुहुन्छ?
स्कुलमा त त्यस्तै हो, माया गर्नुहुन्छ भनौँ न। अनि
प्रोग्रामहरू हुन्छ कि हुँदैन चिल्ड्रेन्स डेको दिनमा?
प्रोग्रामहरू आज चाहिँ बिदा दिनुभएको छ होइन, अनि त्यसैले आज भएन, तिज पनि भएर बिदा दिनुभयो।
ए ओके, तिज भएर पनि प्लस यो चिल्ड्रेन पनि भयो, बिदा भनेपछि घरमै रमाइलो है।
हजुर। हजुर।
ओके, भनेपछि मैले कुरा गर्न लागेको चाहिँ तिमीलाई अहिले चाहिँ यो स्टेज पर्फर्मेन्सहरू हुन्छ नि, स्टेजमा गएर नाच्ने, पर्फर्म गर्ने, त्यस्तो चाहिँ कतिको इन्ट्रेस्ट छ, कतिको गरेको छौ, के छ?
मैले धेरै चाहिँ गरेको छैन, अनि भनौँ न गर्न धेरै मनपर्छ। अनि स्कुलमा अस्ति टिच प्रोग्राममा पनि भाग लिएको, के अरे गरेँ त्यहाँ पनि राम्रो। अनि टिचरहरूले अरूले भन्दा धेरै राम्रो गरेको छौ तिमीले, स्टेप पनि एकैचोटिमा मिलायो भन्नुभयो, राम्रो भन्नुभयो।
ओके, अब कुनै प्रोग्राम हुँदैछ, म चाहिँ त्यहाँ नाच्छु भन्यो भने प्रिपरेसनको लागि चाहिँ कति टाइम दिन्छौ अनि कसको हेल्पबाट तिमी नाच्छौ? आफै सिक्ने हो कि कोही हुनुहुन्छ सिकाउन, के छ?
अहिले टिचर राख्नुभएको छ, अब भनौँ न दसैँपछि चाहिँ उहाँले सिकाउनुहुन्छ, अब सिकाउनुहुन्छ सबै डान्स होइन, दिनकै सिकाउनुहुन्छ। अनि आउन नि अलिकति ढिलै हुन्छ, त्यसैले।
ओके, युनाले चाहिँ अहिलेसम्म त्यस्तो प्रोफेसनल तरिकाले कुनै डान्स नसिकिकन अहिले यतिकै राम्रो नाच्ने होइन, तिमीलाई चाहिँ त्यो यसो कल्चरमै गएर सिक्ने, आफूलाई इम्प्रुभ बनाउने त्यस्तो किसिमको रहर छ कि छैन?
छ।
भनेपछि त्यस्तो किसिमको प्लेटफर्म पायो भने जाने सिक्ने त्यो रहर छँदैछ हो?
छ। यता अब भक्तपुर जानुपर्छ, टाइम मिलेन, स्कुल पनि अब 4 बजे छुट्छ, अनि त्यसैले मैले चाहिँ लिएको छैन, डान्स क्लास लिएको छैन।
ए ओके, भनेपछि अलिक टाइम छँदैछ युनासँग होइन। अहिले यसरी नै नाच्दै गएपछि पछि टाइम मिलाएर चट्ट लाएर नाच सिकेर राम्रो नाच्नुपर्छ, हुन्छ?
हस्।
युनालाई डान्सको अलावा अरू के के कुरामा इन्ट्रेस्ट छ? तिमीलाई के के गर्न मनपर्छ?
एक्टिङ, अनि त्यसपछि मलाई चाहिँ एक्टिङ नै हो।
एक्टिङ नै हो, त्यसपछि फेरि एक्टिङ नै हो।
गीत गाउन नि मनपर्छ, तर आवाज स्वर राम्रो छैन के भएर गीत गाउन
हो, तर हल्का गीत गाउन त आउँछ होला नि?
आउँछ।
आउँछ। ओके, तिमीलाई मनपर्ने कुनै गीत छ? हामी तिम्रो स्वर पनि सुनिहालौँ न।
कोरेर प्रेम पत्र।
हो, तिमी कोरेर प्रेम पत्र के हो अरे अनि लिरिक्स?
हजुर।
मायालुलाई दिन किन किन सकिन हो, आउँछ त्यो गीत?
हजुर। भुलाएको छैन, भुला हुँदैन यति मात्र हुन्छ।
ए ल, थोरै जतिको आउँछ त्यति है त, अलिकति सुनौँ है त हामी। ल,
कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, यति मात्र हो।
वा कति राम्रो गाउनुभयो है, आउँदो रहेछ त गाउन, त्यत्तिकै आउँदैन नि। ओके, एक्टिङ चाहिँ कतिको गर्नुहुन्छ? एकदम मन पराउनुहुन्छ एक्टिङ गर्न? अस्ति नै हामीलाई अलिकति पनि देखाउनु भएको थियो, आज अलिकति फेरि देखाउने हो कि एक्टिङ?
सबैले हुन्छ।
हुन्छ, केमा एक्टिङ गर्नुहुन्छ?
हजुर।
कस्तो एक्टिङ गर्नु हुन्छ?
गीतकै गर्दा हुन्छ। हजुर, हुन्छ नि त गीतको उयो के अरे, तिम्रो आँखामा आँखा जुँदै नयन पार्टै उयो छ नि।
ल, तिम्रो आँखामा आँखा जुँदै।
हजुर।
ओके, त्यसमा चाहिँ के गर्नुहुन्छ? एक्टिङ गरेर देखाउनुहुन्छ? ल,
सँगै गीतसँगै
गीतसँगै भन्दा नि म थोरै गाइदिन्छु, तपाईँ चाहिँ त्यसमा तपाईँको फेसियल एक्सप्रेसन देखाउनुहोस् नि त, हुन्छ?
हुन्छ।
ल, तिम्रो आँखामा आँखा जुदाई हुन्छ?
पहिले सुरुदेखि।
तिम्रो आँखामा आँखा जुदाई भन्नु छ एउटा कुरा, तिमी बिना आधा छु म, तिम्रो साथ पाए हुन्छु पुरा।
कस्तो भएको आज?
ओके, तिम्रो आँखा पनि कति राम्रो है।
Thank you.
यो आँखाको तारिफ कतिजनाले गर्नुहुन्छ?
खै मैले चाहिँ कमेन्टमा आँखाको चाहिँ देखेको छैन, छ भनेर भन्नु
ओके, तर साथीहरूले गर्नुहुन्न?
हुन्छ।
घरमा कति राम्रो भन्नुहुन्न?
घरमा भन्दा पनि साथीहरूले चाहिँ मलाई खैरी भनेर बोलाउनुहुन्छ, म जस्तो अरू खै सेती हुँदैन थियो कि क्लासमा, अनि खैरी भनेर बोलाउनु।
ए हो, ओके ओके। योभन्दा पहिलाको इन्टरभ्यूमा तपाईँले भन्नुभएको थियो अनुभव सेड्रिना एकदम मनपर्छ तपाईँलाई, गीत पनि नाइ नभन्नु ल 5 कै मन पर्दो रहेछ। नाइ नभन्नु ल 5 हेर्नुभयो?
हेरेको अहिले हेरेको छु, अब फेरि फेरि अलिकति राम्रोसित हेरेको छैन।
हेर्ने। ओके ओके, भनेपछि हेर्नुभयो नाइ नभन्नु ल 5?
हेरेँ मैले एक दुईचोटि हेरिसकेँ, अझ हेर्न मन लाग्यो। उहाँहरूको एक्टिङ, उहाँहरूको डायलग सबै मन पऱ्यो, अझै म हेर्न चाहन्छु।
एकचोटि फेरि बोल्ने हो कि त्यो डायलग हुन्छ?
हुन्छ।
तिमीलाई इलाममा के मन पर्यो?
मलाई इलामभन्दा तिमी मन पऱ्यो।
तपाईँलाई चाहिँ इलामभन्दा अनुभव मन परेको हो कि होइन?
हो,
होइन। ओके, अनुभव र सेर्बिनासँग तपाईँलाई भेट्न एकदम मन हो।
हजुर।
उहाँहरूको चाहिँ विशेष के मनपर्छ तपाईँलाई?
उहाँहरूको एक्टिङ अनि सेलिनाको चाहिँ धेरै स्माइल अनि उहाँको बोली एकदम राम्रो छ, अनि अनुभव पनि एकदम राम्रो, उसको एक्टिङ सबै।
सबै कुरा राम्रो लाग्छ है। भनेपछि पर्सनल रूपमा भेट्नुभयो भने चाहिँ के भन्नुहुन्छ त उहाँलाई?
उहाँलाई भेट्यो भने अब
उहाँलाई तपाईँले जस्तो भेट्नुभयो अरे
भेट्नुभयो भने अब मलाई पनि 9 होइन, अब 6मा हालिदिनु, अब मैले त दाइ नै पर्छ भनौँ न।
6 दाइ नै हो। हजुर, अनि
अनि दाइ नै पर्छ, अनि उहाँलाई चाहिँ अनि के अरे मलाई हालिदिनुहोस् न भन्छु।
खेलाइदिनु खेलाइदिनु।
है यसो खेलाइदिनु भन्यो भनेदेखि अनुभवजीले खेलाउनुहुन्छ कि है?
हजुर।
ओके, भयो भने त तपाईँहरू दुईजनाको जोडी राम्रो देखिँदो रहेछ है।
हजुर, thank you.
Okay okay, भनेपछि उहाँलाई हामी समय मिल्यो भनेदेखि भेटाउने कोसिस गर्छौँ है। ओके, रमाइलो कुराकानी भयो। हामीसँग चाहिँ अहिले युनाको मम्मी अनि दाई पनि हुनुहुन्छ। हामी थोरै उहाँसँग पनि, तिम्रो मम्मी ड्याडी दाईसँग पनि कुराकानी हुन्छ है?
हजुर, हुन्छ।
हुन्छ, स्वागत छ तपाईँलाई पनि।
Thank you, welcome.
हजुर, अनि सन्चै हुनुहुन्छ?
हजुर सन्चै,
छोरीको यो किसिमको प्रतिभा देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
धेरै खुसी लाग्छ, रमाइलो लाग्छ।
ओके, भिडियो पनि हेर्नुभयो है, अनि कस्तो किसिमको फिडब्याक पाइरहनु भएको छ?
हजुर हेरेँ।
हुन्छ नि छरछिमेकबाट, छरछिमेकहरूले पनि हेर्नुभयो होला, के भन्नुभएको छ?
हजुर, कमेन्टमा पनि हेरेको थिएँ, कमेन्टमा पनि नानीलाई मौका दिनुपर्छ, यस्तो उसको प्रतिभा रहेछ, उसले गर्न चाहेको रहेछ, केही गर्न सक्छ भनेको छ। अनि गाउँघरमा पनि उसले केही गर्छ भनेको छ, सबैले नै राम्रै उ दिनुभएको छ।
ओके, भनेपछि तपाईँले चाहिँ छोरीलाई यो क्षेत्रमा नै हुन्छ घर मेरो छोरी भनेर लगाउनु भयो होइन? किन यो क्षेत्र रोज्नुको कारण र छोरीलाई यो क्षेत्रमा जाउँ भन्नुको कारण चाहिँ के थियो?
हजुर। अब कस्तो भने उसलाई चाहिँ एउटा भगवान्ले नै वरदान दिएको होला। उसले बच्चैदेखि नाच्ने, उसको एक्लै बस्दा पनि एक्टिङहरू गरिरहने, हरेक कुरा त्यही भगवान्ले वरदान दिएकै भएर होला। उसले जे इच्छा गरौँ म त्यही नै, उसकै खुसीमै मेरो खुसी हो।
यो क्षेत्र तपाईँलाई पनि मनपर्ने नै हो?
एकदमै मनपर्ने, मलाई धेरै मनपर्ने कलाकारहरू अनि कलायुक्त क्षेत्र नै धेरै मनपर्ने के, त्यही भएर हो।
ओके, हजुर हजुर। युनालाई चाहिँ विशेष गरी ऊ चाहिँ सानोमा कस्तो थियो, स्वभाव उसको कस्तो थियो, उसको यही बन्ने चाहना हो कि तपाईँले उसलाई कल गरेर होइन छोरी त बन्नुपर्छ भन्ने हो कि के हो खास?
होइन, उसको इच्छा र चाहना विपरीत गए होइन, म उसको इच्छा अनुसारै हो।
हजुर।
उसले बच्चैदेखि नाच्ने, उसको एक्टिङहरू हरेक कुराहरू उसको हेरेरै नै, उसैले गर्दा नै हो, नानीले नै।
ओके, युनालाई चाहिँ अझै राम्रो नाच्न सिकाउनको लागि उसलाई हुन्छ नि डान्सहरू सिकाउने एउटा कल्चरहरूमा लगेर त्यस्तो किसिमको सोच राख्नुभएको छ कि छैन, के छ?
अब उसले त अहिले एउटा साधारण टिभी हेरेर आफैले नाचेर आफैले गरेकोमा नि यति राम्रो गरिरहेछ होइन। उसलाई अब त्यो कल्चरतिर लगेर सिकाउने हो भने त उसले झनै राम्रो गर्छ। अलिकति उसलाई समय मिलिरहेको छैन, अलिकति अब अलिक गाउँमा घर छ, गाडी एक एक घन्टामा लाग्छ, अलिक समय मिलेको छैन, स्कुल एकतिर छ, डान्स सिक्ने ठाउँ एकतिर छ। अब अहिले चाहिँ मैले स्कुलमै सरलाई भनेर टिचरहरू चाहिँ उ गरिरह, सरले नै बोलाइरहनु भएको छ। अब दसैँ पछाडिबाट चाहिँ रेगुलर उसलाई डान्स सिकाउने नै भन्नुभएको छ। त्यही भएर उसलाई सिकाउनु त हाल्नु परिगयो नि, आफूले मात्रै गरेर भएन।
भनेपछि त्यसरी सिकाउने र अझै प्रोफेसनल तरिकाबाट अगाडि बढाउने तपाईँको सोच छ होइन?
एकदम सोच छ। अनि उसलाई जे होस् एउटा युना खड्का भनेर उसलाई चिनाउन, चिनिन, आफ्नो नेपाल आफ्नो देशको बारेमा केही गरोस्, एउटा समाजसेवी पनि होस् भन्ने चाहिँ मेरो इच्छा छ।
ओके, समाजसेवीतर्फ पनि युनालाई चाहिँ कतिको इन्ट्रेस्ट छ? समाजसेवी थाहा छ, समाजको सेवा गर्ने कस्तो मजा लाग्छ?
अच्छा,
कसरी चाहिँ समाजको सेवा गर्छु जस्तो लाग्छ, के के काम गरेर हुन्छ नि?
अब यस्तो हुन्छ नि त, सुत्केरी भएको मान्छेलाई नि घरमै गर्ने, अब अलिकति घाउ चोटपटक लागे पनि फुक्न लाग्ने भन्नुहुन्छ। अब त्यस्तो होइन, अब त अर्कै भइसकेको छ ऊ पनि। अब यो देशलाई अब हस्पिटलहरू लगेर नै उ गर्नुपर्छ भन्ने त्यस्तो।
अन्धविश्वासमा नपर्ने यस्तो किसिमको सोच एउटा सानो नानीको हुन्छ नि, यो ठुलो किसिमको कस्तो लाग्छ आफ्नो छोरी यस्तो किसिमको सोचमा ऊ बिल्डअप हुँदैछ?
धेरै खुसी लाग्छ उसको सोचहरूमा। अब पछि पछि नै अझ परिवर्तन आउँदै जाला उसमा, अहिले सानै छ होइन।
हजुर हजुर।
त्यसमा त अब सबैजनाले सपोर्ट दिनुभयो, साथ दिनुभयो भने पनि केही होला भन्ने आश छ।
ओके, हजुर, पक्कै पनि।
सबैले साथ दिनुहुन्छ भन्ने आशा छ।
पक्कै पनि सबैजनाले साथ दिनु नै हुनेछ। अनि उहाँ पहिलाको इन्टरभ्यूमा पनि तपाईँले देखिहाल्नुभयो, धेरै राम्रो साथ छ, दर्शकबिनहरूले कति राम्रो प्रतिक्रिया दिनुभएको छ, युना युना भनेर सबैले क्युट होइन, राम्रो नाच्ने राम्रो बोल्ने भनेर।
हजुर।
यो सबै किसिमको कुराहरू चाहिँ उसले आफ्नो घर परिवारबाट पनि सिकेको है। घर परिवारमा तपाईँले सपोर्ट गर्नुहुन्छ, सबैजनाले सपोर्ट गर्नुहुन्छ भनेपछि यही क्षेत्रमा छोरीलाई पछि एकदम हिरोइन भएको चाहने हो।
हिरोइन भएको पनि चाहने हो। पहिला सुरु त उसले यो फिल्मी पार्टी भनेर सर्च गरेर हेरेर हाम्रो जुन सागर भाइलाई फोन गर्नुभयो, पहिला चाहिँ म सागर भाइलाई धेरै धन्यवाद दिन चाहन्छु, त्यसपछि अनिताजीलाई, त्यसपछि हाम्रो क्यामेराम्यान भाइलाई धेरै धन्यवाद दिन चाहन्छु।
हजुर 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 हजुर
उहाँदेखि दुःख गरेर यहाँसम्म नानीको इन्टरभ्यूको लागि आइदिनु भएकोमा होइन।
हजुर हजुर
अनि पछि एकदम ऊ ठुलो मान्छे राम्रो, अब एउटा जस कलाकार भएर एउटा देशलाई नै चिनाउने खालको भयो भने चाहिँ धेरै खुसी लाग्छ, होस् भन्ने।
हजुर। ओके, भनेपछि हजुर। अनि अहिले अब सानो पनि छ, पढाइलाई पनि सँगसँगै लानु पर्यो अनि आफ्नो कलाकारितालाई पनि अगाडि बढाउनु पर्यो।
हजुर हजुर हजुर।
कसरी मिलाउनुहुन्छ छोरीको सबै सेड्युलहरू तपाईँले?
त्यो त मिलाउँछौँ। अब स्कुलमा पनि अब सरहरूलाई पनि भनेर उहाँहरूले पनि साथ दिनु पऱ्यो, स्कुलबाट पनि दिनु पऱ्यो, दिनुहुन्छ उहाँहरूले भन्ने आश छ।
हजुर हजुर।
घर परिवारबाट पनि हामीबाट सबैबाट उसलाई साथ छ। जे होस् अब उसले गर्छ भन्ने आशा पनि छ, हामी उसलाई साथ पनि दिन्छौँ।
ओके, भनेपछि मम्मीको साथ छँदैछ, अब अरू के चाहियो होइन युना?
हजुर।
मम्मी सब धेरै माया गर्नुहुन्छ हो मम्मीले, कान्छी छोरी भएर हो, तर कान्छी मातेको छोरी त होइन नि।
हजुर, सबैले होइन।
ओके, धेरै रमाइलो कुराकानी भयो, धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि हामी आउँछौँ, तपाईँहरूसँग रमाइलो कुराकानी गर्छौँ। अहिलेलाई भने चाहिँ हामी छुट्टिनुपर्छ होला होइन? कि केही कुरा छ तिम्रो अझै भन्न मन लागेको केही कुराहरू छ? के छ खास?
होइन, अब के अरे मलाई चाहिँ त्यस हुन्छ नि नेपाल देश भनेर चिनाउन मन लाग्छ। अरू देशमा गएर मान्छेहरू खाडी मुलुकमा गएर काम गर्छन्, आफ्नो नेपालमा अब काम दिएर आफ्नो नेपालमा दुःख गरे चाहिँ राम्रो हुन्छ। विदेशमा नि पैसाको बोट हुँदैन, यहीँ गर्दा राम्रो हुन्छ। अब सबै राम्रो हुँदै जान्छ। अब पहिलाको जस्तो छैन।
भनेपछि तिमीलाई पनि विदेश जाने होइन, तर नेपालमै केही गर्न मन छ हो? अझै नाचेर गाएर एक्टिङ गरेर, गाएर त होइन है,
हजुर। होइन।
नाचेर एक्टिङ गरेर नेपालमा नै केही गर्न मन छ युनालाई।
हजुर, अनि त्यो रुबी भन्ने सेटा उस आएको थियो नि, उसको डान्स, उसको ऊ ट्यालेन्ट मलाई सबै मन परिरहेको छ नि। उसलाई पनि धेरै राम्रो उस भएको रहेछ अनि उसले 3 वर्ष सिकेको रहेछ डान्स पनि। अनि मलाई सबै मन पर्यो, सबैको राम्रो लाग्छ।
हो है। ओके, धेरै धेरै धन्यवाद युनालाई।
लास्टमा के भन्नु?
ल अब अन्तमा तिमीलाई हेरिरहनु हुने र विशेष तिमीलाई एकदम मन पराउनु हुने, तिम्रो आवाजलाई मन पराउनु हुने, तिम्रो बोल्ने स्टाइललाई मन पराउनु हुने, कति राम्रो राम्रो कमेन्ट गर्नुहुने तिम्रो स्पेसली फ्यानहरूलाई तिमी के भन्छौ अन्तिममा है त?
हजुर, मेरो भिडियो सब्सक्राइब लाइक गरिदिनु भएकोमा म धन्यवाद भन्न चाहन्छु। यस्तै गरी आजको पनि भिडियो लाइक सब्सक्राइब गरिदिनु भन्न चाहन्छु। हाम्रो फिल्मी पार्टी मिडियालाई सब्सक्राइब गरेर सबैले मलाई मेरो उस गरी साथ दिनु भन्न चाहन्छु।
लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् अनि मलाई धेरै माया गर्नुहोस् भन्नुहोस् न है।
त्यही भन्न।
युनालाई माया त गर्दै हुनुहुन्छ। Okay, thank you so much for your time.
Welcome.
Filmy party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।